र अयुबको पुस्तक 23 अध्यायमा आज हामी पल्टाउनेछौँ। र अयुब 23 अध्याय 1 पददेखि 17 पदहरूको खण्डलाई आज हामी अध्ययन गर्नेछौँ। र परमेश्वरको वचन के छ तपाईँको लागि, मेरो लागि, हामी हेर्नेछौँ, सुन्नेछौँ, परमेश्वरको आवाज सुन्नेछौँ। र आउनुहोस्, हामी पहिला पढ्नेछौँ यसलाई, अयुब 23 अध्याय 1 पददेखि 17 पदहरू। र हामी सँगै मिलेर यसलाई पढ्नेछौँ। र पढ्ने क्रममा र आज शिक्षा के छ त हाम्रो लागि, यसलाई हामी विचार गर्ने प्रयास गरौँ। र हामी पालैपिलो मिलेर पढ्नेछौँ। र अब एक पद धेरै छोटो छ, त्यसैले 1 र 2 पदलाई हामी सँगै दाजुभाइहरूले पहिला पढौँ, त्यसपछि 3 पद दिदीबहिनीहरू, 4 पद दाजुभाइ, यसरी गर्दै गर्दै हामी 17 पदसम्म मिलेर पढ्नेछौँ। हुन्छ दाजुभाइहरू, 1 पद 2 पद हामी पढ्नेछौँ अयुब 23 को। ल सुरु गरौँ त, 1 2 3 सुरु। तब अयुबले जवाफ दिएर भने, आज पनि मेरो दुखेसो तितो छ, मेरो चोट मेरो सुस्केरा भन्दा गह्रौँ छ। दिदीबहिनीहरू,
सो मलाई थाहा भए त म उहाँको आसनको सामु हाजिर हुन्थेँ।
म उहाँको सामु आफ्नो मुद्दा पेश गर्ने थिएँ र आफ्नो मुख तर्कहरूले भर्ने थिएँ।
म ती शब्दहरू जान्ने थिएँ जससित उहाँले मलाई जवाफ दिनुहुन्छ र उहाँले मलाई के भन्नुहुन्छ सो म बुझ्थेँ।
के आफ्नो ठुलो शक्ति लिएर उहाँ मसँग मुद्दा लड्नुहुनेछ र? होइन, तर उहाँले त म प्रति ध्यान पो दिनुहुने थियो।
त्यहाँ धर्मीजनले उहाँसँग तर्क गर्छ र म आफ्नो न्यायकर्ताबाट सदाका निम्ति छुटकारा पाउनेछु।
हेर, म अघि बढ्छु तर उहाँ त्यहाँ हुनुहुन्न, अनि पछि सर्छु तर म उहाँलाई थाहा पाउन सक्दिनँ।
देब्रे हातपट्टि जहाँ उहाँ काम गर्नुहुन्छ, तर म उहाँलाई देख्न सक्दिनँ। उहाँले आफैलाई दाहिने हातपट्टि लुकाउनुहुन्छ, तर म उहाँलाई देख्न सक्दिनँ।
तर उहाँले मेरो चालचलन जान्नुहुन्छ। जब उहाँले मलाई जाँच्नुहुन्छ तब म सुन जस्तो भई निस्कनेछु।
मेरो पाउ उहाँका पाइलाहरूको साथ लागेको छ। उहाँको मार्ग मैले पक्रेको छु र यताउता लागेको छैन।
न त उहाँका ओठका आज्ञाहरूबाट म पछि हटेको छु। मैले उहाँको मुखका वचनहरूलाई मेरो आवश्यक भोजनभन्दा बढी मूल्यवान ठानेको छु।
तर उहाँ एउटै मनको हुनुहुन्छ अनि कसले उहाँलाई फर्काउन सक्छ? उहाँको मनले जे चाहना गर्छ त्यही नै उहाँ गर्नुहुन्छ।
किनकि मेरा निम्ति जे कुरा ठहराइएको छ त्यही कुरा उहाँले पुरा गर्नुहुन्छ, अनि उहाँसँग यस्ता धेरै कुराहरू छन्।
यसै कारण उहाँको उपस्थितिमा म विचलित हुन्छु। जब म विचार गर्छु तब म उहाँसँग डराउँछु।
किनकि परमेश्वरले मेरो हृदय कोमल बनाउनुहुन्छ अनि सर्वशक्तिमानले मलाई व्याकुल पार्नुहुन्छ।
किनकि अन्धकारभन्दा पहिले म नष्ट भएन, न त उहाँले अन्धकारलाई मेरो सामुबाट ढाक्नु भएको छ।
त परमेश्वरको यस जीवित वचनमा आज हामी आएका छौँ र यस खण्डको अर्थ के होला त? र हामी पद पद हेर्दै जानेछौँ, आज यसको व्याख्यालाई विचार गर्नेछौँ अनि तपाईँ र मेरो जीवन यसले के अर्थ राख्दछ त? र फेरि पनि हामी याद गरौँ, यो कुनै हजारौँ वर्ष अगाडि लेखिएको इतिहासको कुरा मात्र होइन, तर यो त तपाईँ र मेरो लागि आजको आत्मिक भोजन हो र मेरो लागि, तपाईँको लागि। वचन सधैँ वर्तमान छ, सधैँ आज छ, होइन त, सधैँ ताजा छ। त जसरी हामी यस खण्डलाई हेर्छौँ, अयुब 23 अध्यायमा हामी के देख्छौँ त? यहाँ अयुब ठुलो सङ्कष्टमा छन् र अयुबको सङ्कष्टको विषयमा हामीलाई थाहा छ सबैलाई। र साँच्चै अयुब धेरै सङ्कष्टमा परेकै हुन् र उनको जीवनको अवस्था साँच्चै कल्पना गर्दा पनि, हामीले सोच्दाखेरि पनि कति दुःख लाग्दो थियो। र आज हामी यो विषय पाउँछौँ यस खण्डबाट कि मेरो सङ्कष्टमा मेरो परमेश्वर, मेरो सङ्कष्टमा मेरो परमेश्वर, यो साह्रै महत्त्वपूर्ण विषय छ। मेरो सङ्कष्टमा मेरो परमेश्वर। अयुबले बुझे अवश्य पनि उनी सङ्कष्टमा छन्। तपाईँले केही पाना यता पल्टाउनुहोस् त, अयुब 9 अध्यायमा, हाम्रो आज खण्ड अयुब 23 अध्यायमा अहिले हामी फेरि आउनेछौँ। तर अयुब 9 अध्याय तपाईँ अगाडि आउनुहोस्, केही पद अगाडि, खण्ड अगाडि, अनि 27 पद 28 पद हेर्नुहोस् त। अयुब 9 अध्याय 27-28 पद, अयुबले भन्छन्, म मेरो दुखेसो बिर्सनेछु मेरो चेहराको उदासीपन उतार्नेछु र सान्त्वना पाउनेछु भनी मैले भने भने मेरा सबै कष्टहरूदेखि म डराउँछु। म जान्दछु तपाईँले मलाई निर्दोष ठहराउनु नै छैन। मेरा सबै कष्टहरूले भन्छन्, मेरा कष्टहरू त मेरो सङ्कष्ट त ठुलो सङ्कष्टमा उनी छन्। त त्यो अयुबको सङ्कष्टमा उनको साथमा को थिए? कसले उनलाई सहायता गर्न सक्थे? मेरो सङ्कष्टमा को? उनको परिवारलाई हामी हेर्छौँ भने उनको छोराहरू छोरीहरू त मरे होइन र? त मेरो सङ्कष्टमा मेरा छोराछोरी भन्न पनि सकिएन। मेरो सङ्कष्टमा मेरो श्रीमती भनौँ भने पनि उनको श्रीमतीले त के गर्यो? परमेश्वरलाई धिक्कार र मर भन्यो। अब त्यो दुईटामा कुन चाहिँ बढी नराम्रो होला? परमेश्वरलाई धिक्कार भन्यो भन्ने विषयमा बढी चित्त दुखाउने हो कि तिमी मर भन्ने विषयमा चाहिँ चित्त दुखाउने होला? मरे हुन्थ्यो जस्तो गर्यो श्रीमतीले, परमेश्वर धिक्कार र मर। त मेरो सङ्कष्टमा मेरो श्रीमती हुन त अब हाम्रो श्रीमान श्रीमतीहरू छोराछोरीहरूले हामीलाई सान्त्वना उत्साह दिन सक्छन्, दिँदछन्। तर कुरोको चुरो मुख्य कुरा के हो त यहाँ? हाम्रो भरोसा अन्तत परमेश्वर नै हुनुहुन्छ। मेरो सङ्कष्टमा मेरो परमेश्वर। यसको मतलब मेरो श्रीमतीले मेरो श्रीमानले मलाई उत्साह दिन सक्दैन भन्ने होइन, मेरा छोराछोरीले मेरो आमाबुवाले मलाई उत्साह दिन सक्दैन भन्नु खोजेको होइन। तर मेरो सङ्कष्टमा मेरो परमेश्वर। मेरा साथीहरूको कुरा गरौँ, उनको साथीहरू पनि आए टाढा टाढाबाट उनलाई भेट्नलाई। अयुबलाई त्यस्तो भएछ है, ओहो ल जाउँ जाउँ। तिन चारजना भेला भए, रिङ्गै उनलाई घेरेका छन् अनि उनलाई के के भनेका छ, के के गरेका छन्। भयो भयो तिमीहरू नबोल बरु। उनलाई बुझेनन्, उल्टै सान्त्वना होइन, उल्टै दुःख थपिदिए। मेरो सङ्कष्टमा मेरा साथीहरू, मेरा सङ्कष्टमा मेरा गाउँलेहरू, छिमेकीहरू, गाउँलेहरू भेला भएका छन् त्यहाँ। तपाईँ पढ्दै जानुहुन्छ यो एक अध्याय अनि त्यो खण्डहरूमा, जब ती साथीहरू आउँछन् अनि उनीहरूले के के भन्छन् अयुबलाई, उनीसँग वार्तालाप गर्छन्, वाद विवादै त्यहाँ चल्दछ। सबै मानिसहरू भेला भएर सुनिरहेका छन्, हेरिरहेका छन्। मेरा गाउँले मेरा साथीहरू त दर्शक। त्यति बेला सोसियल मिडिया भएको भए कुनैले कसैले लाइभ स्ट्रिम गरिदिन्थ्यो होला होइन, फेसबुक लाइभ के के लाइभ आउनु पर्दैन थियो होला, त्यति बेला त्यो थिएन होला। ओ अयुब त्यो धनाढ्य मान्छे, यति धेरै उसको चाहिँ गाईबस्तुहरू थियो, दास दासीहरू थियो, छोराछोरीहरू थियो, सम्पन्न धनी मान्छे, उनको त यस्तो भएछ, ओहो ल हेर्न जाउँ न के भएछ। उसको त्यो शर्म, उनको त्यो शोक, उनको त्यो पीडित अवस्था हेर्दै बस्या मात्रै छन्। त मेरो सङ्कष्टमा को त बुझ्दै उनले गयो अयुबले। अनि 19 अध्यायमा आउनुहोस् त तपाईँ, 19 अध्याय, अयुब 19 अध्यायमा आउँदा उनले अलिअलि कुरा बुझ्दैछन्। अझै पूर्ण रूपमा कुरा बुझ्न त हामी अयुबको 41 42 अध्याय अन्तिमतिर आउनुपर्ने हुन्छ, तर कुरा बुझ्दैछन्। अयुब 19 अध्याय तपाईँले हेर्नुहोस् 25 पद, किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ। अयुब 19:25 पद, मेरा उद्धारक। तपाईँले कुरा बुझ्दैछन्, मेरो सङ्कष्ट, मेरो यो प्रकारको चुनौतीका समयहरू, घाउभरि खटेराहरू छन्, त्योभन्दा पनि अगाडि त आफ्नो छोराहरूलाई छोरीहरूलाई दफन गरेको छ। कस्तो पीडा होला। लस्कर एउटै जमिनमा गाड्यो कि के गर्यो, तर ती छोराहरू छोरीहरूलाई गाड्नु परेको छ। अनि आफ्नो श्रीमतीले पनि त्यो प्रकारले व्यवहार गरेको छ, तिमी त मरे हुन्थ्यो होइन, आफ्नो सम्पत्ति केही पनि छैन, रित्तोमा पनि रित्तो, शून्य जिरै उनी भएका छन्। त्यति मात्रै भयो हुन्थ्यो नि, शरीरमा पनि पुरै खटेरै खटेरा, ओहो कसरी चिलाउने कनाउने खरानीमा उनी बस्दथे, तर पनि त्यो पीडा जाँदैन थियो। कनाएर सजिलै त्यो पीडा जाने भए त कति सजिलो हुन्थ्यो। दुई तिनजना राखेर ल मेरो ढाड कनाइदियो भनेर बस्नुहुन्थ्यो होला, तर चिलाएर पनि कनाएर पनि नजाने, बरु घाउ मात्रै हुने, आलो घाउहरू होला। त्यो पीडा छ, मानसिक पीडा छ, शारीरिक पीडा छ, मेरो कष्टहरू उनी भन्छन्, तर सबै बिचमा उनी बुझ्दैछन् मेरो उद्धारक जीवित हुनुहुन्छ, मेरो सङ्कष्टमा मेरो परमेश्वर। कि त्यो अवस्थामा हामी आएका छौँ आज? हामी कुन अवस्थामा छौँ त प्रभुका जनहरू? हामी जजना यहाँ छौँ, हामी सुनिरहेका छौँ, हामी सबैजना तिनवटा समूहमध्ये एउटामा पर्छौँ नै।
हरेक न एउटा न एउटामा पर्छौँ। या त हामी अहिले कष्ट भएर गइरहेका छौँ, या त हामी भर्खरै कष्टबाट आएका छौँ, या त अब छिट्टै कष्टमा जाँदैछौँ। अनि यो कुरा उनले पनि बुझे। तपाईँले हेर्नुहोस् त अयुबकै अब 14 अध्यायमा हामी अयुबकै खण्डहरू हेर्दैछौँ। अयुब 14 अध्याय 1 पद हेर्नुहोस् न, यहाँ अयुबले यो कुरा भनेका छन्, बुझेका छन्, अनि यो सत्यता पनि हो वास्तवमा। अयुब 14 अध्याय 1 र 2 पद हेर्नुहोस्। तपाईँ र म यहाँ जतिजना छौँ, सायद हामी धेरैजना, कतिजना मलाई थाहा छैन, परमेश्वरलाई थाहा छ, तपाईँलाई थाहा छ, हामी कष्टहरू भएर गइरहेका छौँ, या त भर्खरै कष्ट भएर पार भएर आएका छौँ, या त अब छिट्टै कष्टमा जानेवाला छौँ, हामीलाई थाहा छैन। तर सत्यता यो हो, अयुब 14:1 पद, स्त्रीबाट जन्मेको मानिस, हामी को को छ स्त्रीबाट जन्मेको? सबैजना जन्मे होइन त? येशू ख्रिस्ट त कन्याबाट जन्मिनु भयो, तर हामी सबै स्त्रीबाट जन्मेका छौँ। उहाँ त सिद्ध मानिस, सिद्ध परमेश्वर, तर हाम्रो विषयमा त स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ। ल हेर्नुहोस्, नम्बर 1 त हाम्रो आयु लामो हुँदैन, त्यो छोटो आयु पनि आनन्दले कहाँ हुन्छ र दुःखले भरिएको हुन्छ। किन? किन संसारमा पाप छ। धेरै वर्ष अगाडि, करिब 6000 वर्ष अगाडि अदन भन्ने बगैँचामा तपाईँ र हाम्रो पुर्खा आदम हवाले पाप गरे, अनि सारा मानिसमा अब पाप प्रवेश भयो। अब जन्मिँदै मानिसहरू पापी हुँदछन्, अनि त्यो पापको श्रापको कारणले गर्दा काँडाहरू उम्रिन थाल्यो। पहिला काँडा थिएन, रोगहरू थिएन, मृत्यु थिएन, सबै प्रकारको यो दुःख कष्ट आए। दुई पद, त्यो फुल झैँ फक्रिन्छ, फक्रिन त फक्रिन्छ तर काटिन्छ, त्यो छाया झैँ भाग्दै जान्छ र रहिरहँदैन। तपाईँ र मेरो जीवनको सारांश यही नै हो। तपाईँले भोलिको दिनमा आफ्नो अटोबायोग्राफी लेख्नुहोला। कोही मान्छे विद्वान ठुला ठुला मान्छे लेख्छन्, मेरो आफ्नो जीवनको कथा कहानी, मैले यस्तो गरेँ, मैले यो पढेँ, यो यो योगदान दिएँ आफ्नो समाजलाई, देशलाई, अन्तर्राष्ट्रिय स्तरमा भन्लान्। अनि त्यो पुरै अध्याय अध्याय के के कुराहरू लेख्लान्। तर अयुब 14:1 र 2 नै हो वास्तवमा सारांश। मेरो जीवन थोरै दिनको थियो, दुःखले भरिएको थियो। तर मुक्ति पाएकोहरूलाई अझै त्यसमा अर्को के कुरा थपिन्छ त? र सबै बिचमा परमेश्वरमा म विजयी भएँ, उहाँको अनुग्रह शान्ति मैले पाएँ। त हामी देख्छौँ अब अयुब 23 अध्यायमा फर्केर आउँ हाम्रो खण्डमा। त मेरो सङ्कष्टमा मेरो परमेश्वर। त्यस खण्डलाई हामी बुझ्ने प्रयास गरौँ। अयुब 23 अध्याय 1 पदबाट हेर्दै जाउँ, पद पदलाई सरसर्ती। त पहिलो कुरा यस खण्डबाट हामी के सिकौँ त? सङ्कष्ट बीच परमेश्वरको खोजी। त अयुबले एउटा राम्रो कुरा गरेका छन् यहाँ अयुब 23 अध्यायमा। उनी परमेश्वरको खोजी गर्दैछन्। मेरो सङ्कष्ट छ, मेरो अवस्था राम्रो छैन, दुःख कष्ट चुनौतीहरू तनावहरू छन्, अब मैले के गर्ने हो? परमेश्वरलाई खोज्ने हो। त पहिलो कुरा हामी यही देख्छौँ यहाँ, सङ्कष्ट बीच परमेश्वर खोज। 1 पददेखि 9 पद खण्डमा हामी त्यो देख्छौँ यहाँ। 1 पदलाई हेर्नुहोस् त, तब अयुबले जवाफ दिएर भने, त्योभन्दा अगाडि साथीहरू बोल्दैछन्, 22 अध्याय हेर्नुभयो भने उनका साथीहरू भन्दैछन्, के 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 भन्दैछन्, अनि अगाडि खण्डहरू पनि के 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 भन्छन्, आफ्नो कुरा राख्छन्। र अयुबलाई के महसुस भयो त? मेरो कुरा यिनीहरूले बुझेन, मेरो साथी त भन्छ खोइ मलाई भेट्न त आयो, मेरो दुःख कष्टमा खोइ साथ दिन आएको हो कि उल्टै मलाई दुःख पो दिइरहेछन्। अब मेरो जवाफ दिने पाले मलाई बोल्न देऊ न साथी हो, खालि तिमीहरूमध्ये के के भन्छौ, मेरो पनि भन्नु केही छ। तब अयुबले जवाफ दिएर भने, त एक पद त बुझिहाल्यौँ, सहिलो छ, बुझ्न गाह्रो छैन। दुई पद हेर्नुहोस् अब, आज पनि मेरो दुखेसो तितो छ, मेरो चोट मेरो सुस्केराभन्दा गह्रौँ छ। हामी हरेक शब्द परमेश्वर आएको भन्ने कुरामा विश्वास गर्छौँ। त पद बुझ्नलाई शब्द शब्द बुझ्नु पर्यो। त दुई पद बुझ्नलाई पहिलो शब्द हेर्नुहोस्, आज पनि त्यो दुखेसो उनको कष्ट निरन्तर कष्ट थियो नि त, एकछिनको थिएन। आज नयाँ दिन भयो, नयाँ बिहानी, नयाँ आशा छ, आज चाहिँ निको हुन्छ कि, आज प्रभुले छुटकारा दिनुहुन्छ कि, आज मेरो लागि अलिक केही कुरा परिवर्तन हुन्छ कि, दुखाइ कम हुन्छ कि, होइन। आज पनि दुखेसो के भयो अरे? तितै छ आज पनि। कल्पना गर्नुहोस् त, हरेक दिन, हुन त रात पनि बिचरा उठ्न सुत्न सकेका छैन होला, चिलाकुचिलै सबै छ, मानसिक पीडा छँदैछ, शरीरमा पनि पीडा छ, अनि बिहान हुन्छ उज्यालो भयो के हुन्छ कि भन्यो, आज पनि दुःख त कायमै छ। कसैको अनुभव त्यस्तो छ, मेरो दुखेसो तितो छ। कस्तो खालको दुखेसो? तितो दुखेसो, अमिलो।
यो अनौठो शब्द छ तितो, हिब्रूमा मेर्री भन्ने शब्द छ। विद्रोही, गड्डिएर बस्ने खालको रहेछ यो, सजिलै नजाने, जब्बर खालको, सजिलै यसको समाधान आउनेवाला छैन। म प्रयास गर्दैछु यसको समाधान खोज्न, यसलाई हटाउन, पन्साउन, तर गड्डिएर बसेको छ यो दुखेसो, यो पीडा, यो कष्ट। अनि चाहिँ उनले भन्छन् 2 पद, मेरो चोट मेरो सुस्केराभन्दा गह्रौँ छ। ओहो, कस्तो भनायो यो, सुस्केराभन्दा गह्रौँ चोट। कसको छ त्यस्तो? छ कसैको? कहिले भएको छ? के भन्न खोजे यो सुस्केरा भने के हो? तपाईँ हामी सबैले गरेका छौँ। हामी लड्यौँ भने आइया भन्छौँ, एउटा सुस्केरा हो। ज्वरो हन्ननी आउँछ, एकदमै ज्वरो आउँछ हामीलाई, रुगाखोकी लागिरह होला अहिले सबैलाई, मौसम परिवर्तन छ, अनि आया आया हँ हँ हामी गर्छौँ, त्यो सुस्केरा हो। अनि हाम्रो शरीरले त्यो पेन म्यानेजमेन्ट भन्छ, हाम्रो पीडालाई कन्ट्रोल गर्न खोज्दैछ। अनि डक्टरहरू भन्छन्, अब होला है डक्टरहरूले भनेका कुरा कति कुरा त मिल्छ, सबै नमिले पनि। अनि त्यो पीडालाई चाहिँ भोकलाइज गर्दा, बाहिर उच्चारण गर्दा अलिकति हामीलाई सहन सजिलो हुन्छ होइन। अनि त्यो मान्छेहरू सुस्केर हाल्छन्, आइया आत्था। अनि कसैलाई दुख्यो भने आइया भन्न दिनुपर्छ, ठिकै हो होइन। त्यो पीडा हुन्छ, त्यहाँ दुख्छ। महिलाहरू गर्भवती हुने बेला, बच्चा जन्मे बेला आइया आत्था भन्छ होइन, दुख्छ, कराउन दिनु पर्यो। त्यो भोकलाइज गर्दा, बाहिर निकाल्दा सुस्केराले अलिअलि केही न केही सजिलो हुन्छ। इन्डोर्फिन शरीरले उत्पादन गर्छ। इन्डोर्फिन भनेको चाहिँ हाम्रो शरीरमा हुने प्राकृतिक पेन किलर हो होइन, सिटामोल खाएको जस्तै। तर हामीलाई थाहा छ सुस्केर हाल्दैमा चोट निको हुँदैन। त सुस्केर हालेर पनि नपुग्ने गरौँ चोट। अथवा भन्न खोजेको मैले के चाहिँ गर्ने हो यो चोटलाई, यो कष्टलाई निकाल्नलाई, हटाउनलाई? सुस्केर हालेको हालेकै छ, तर सुस्केरा भन्दा पनि गरौँ छ। अब 3 पदमा आउनुहोस्, म उहाँलाई कहाँ भेट्टाउन सक्छु? सो मलाई थाहा भए त म उहाँको आसनको सामु हाजिर हुने थिएँ। के भन्न खोज्या 3 पदले? उनको व्याकुल खोजी छ परमेश्वरको खोजी। यति चाहिँ उनले बुझेका रहेछन् होइन, मैले परमेश्वरलाई भेट्टाएँ भने चाहिँ केही न केही हुन्छ है, समस्याको समाधान परमेश्वरमा छ। त्यो बुझ्न पनि कति ठुलो विजय। मैले उहाँलाई भेट्टाउनै पर्छ, मैले उहाँलाई भेट्टाउनै पर्छ। मेरो यो बोझ उहाँले मात्रै हल्का पार्न सक्नुहुन्छ, अरू कसैले बुझ्नेवाला छैन। मेरो साथीहरू आए, मलाई भेट्न आए, खोइ त केही भएन, बोझ हल्का भएको छैन, उल्टै बोझ बढाइदिएको छ, गनगन गनगन होइन, हल्ला मात्रै भइरहेको छ। मलाई परमेश्वर नै चाहिन्छ, म उहाँले मैले भेट्टाउनै पर्छ। कहाँ हुनुहुन्छ होला? उनी खोज्दैछन् तर भेट्टाउन सकिरहेको छैन। 4 पद, म उहाँको सामु आफ्नो मुद्दा पेश गर्ने थिएँ। के भनेको छ अझै हेर्नु 4 पदमा, र आफ्नो मुख तर्कहरूले भर्ने थिए। ओहो, मलाई भन्नलाई कति धेरै कुराहरू छ, मेरो मुद्दा प्रभुको अगाडि राख्न पायो हुन्थ्यो। साथीको अगाडि राखेर के गर्नु, उल्टै के के भन्छ, हे तिमी यस्तो तिमी यस्तो भन्छ, मलाई केही हल्का बोझ भएको छैन, मेरो कुराहरू सबै मेरो हृदयमै भरिरहेको छ। परमेश्वरको अगाडि म जान पाएँ त उहाँको सामु आफ्नो मुद्दा पेश गर्ने थिएँ। प्रभु मेरो पीडा, प्रभु मेरो कष्टहरू, मेरो मुद्दाहरू, मेरो सबै कुरा तपाईँलाई भन्ने थिएँ। 5 पद अझ हेर्नुहोस्, म ती शब्दहरू जान्ने थिएँ। जब उहाँको आवाज हुन्छ नि, आउँछ नि, ओहो उहाँको आवाज सुन्न पाए त, जसले त उहाँले मलाई जवाब दिनुहुन्छ र उहाँले मलाई के भन्नुहुन्छ सो म बुझ्ने थिएँ। त्यो अचम्मको, अझै भनौँ पीडादायी सन्नाटा त्यहाँ थियो। प्रभुको आवाज सुन्न एकदम आतुर छन्, प्रभुको शब्दहरू आवाज सुन्न, जवाब सुन्न उनी चाहन्छन्, तर त्यहाँ सन्नाटा छ, आवाज छैन। प्रभुको आवाज के हो, प्रभुको वचन के हो? त्यस्तो हामी कोही महसुस गरेका छौँ कहिले? धर्मी जन अयुबको यो भोगाई वास्तविकता थियो। परमेश्वर अगाडि आफ्नो कुरा राख्न पाए त कति बोझ हल्का हुन्थ्यो होला। अनि उहाँको आवाज सुन्न पाए, एउटा शब्द, केही शब्दहरू मात्रै भए पनि म बुझ्ने थिएँ नि कुराहरू, किन यस्तो भयो मेरो जीवनमा, किन मेरो छोराहरू मरे, निर्दोष थिए नि त उनीहरू त, किन मेरो श्रीमतीले यस्तो व्यवहार गर्दैछन्, किन मेरो साथीहरू झन् दुःख थप्दैछन्, किन मेरो शरीरमा पीडा छ, अनि कहिलेसम्म यो म जान्ने थिएँ नि त, मैले बुझ्ने थिएँ नि त। यो सन्नाटा सहन उनलाई गाह्रो भएको छ।
अनि संसारभर प्रभुका जनहरू यस्तो परिस्थितिबाट गइरहेका हुन्छ। सायद हामी गइरहेका छौँ, हामी त्यो अवस्थाबाट आएका छौँ भर्खर, अथवा हामी जानेवाला छौँ एक दिन। यो महत्त्वपूर्ण छ प्रभुका जनहरू, किनभने हाम्रो जीवनको वास्तविकता यसबाट हामी उम्कन सक्नेवाला छैनौँ। हाम्रो शरीर श्रापित शरीर हो, श्रापित शरीर लिएर हामी श्रापित संसारमा जिरहेका छौँ। तर हामी बुझ्दै जानेछौँ अहिले त्यहाँ विजय पनि छ अवश्य पनि, तर पहिला यो दुःखको अवस्थालाई बुझाउन अनि त्यसको समाधान अझै मिठो हुँदछ। त हेर्नुहोस् त उनको पीडा यहाँ। अनि अझै उनी भन्छ 6 पद, कि आफ्नो ठुलो शक्ति लिएर उहाँ मसँग मुद्दा लड्नुहुनेछ र? उहाँले मुद्दा लड्नुभयो भने त को विजय हुन सक्छ र? जति नै सिपालु बोल्ने वकिल भए तापनि परमेश्वरको अगाडि त कोही विजय हुनेवाला छैन। तर उहाँले त्यो गर्नुहुने छैन, मसँग मुद्दा लड्नुहुने छैन। उनी के भन्छन्? उनी आशावादी छन्। 6 पद, होइन, तर उहाँले त म प्रति ध्यान पो दिनुहुने थियो। अब त उनी यो उसमा झरे कि होइन, उहाँले मेरो आफ्नो कुरा राख्न नपाए तापनि उहाँको कुरा मात्रै सुन्न पाए हुन्थ्यो। अनि उहाँको कुरा सुन्न नपाए तापनि उहाँले मलाई ध्यान मात्रै दिए पनि हुन्थ्यो, होइन मुन्टै त नफर्काइदिनु भए हुन्थ्यो नि, म प्रति यसो हेरिदिनु मात्र भए नि हुन्थ्यो। मतर्फ म जहाँ छु, म बसिरहेको छु, मेरो अवस्थातर्फ हेरिदिनु भए मात्रै, ध्यान दिनुभए मात्रै पनि ओहो कति शीतलता मैले पाउने थिएँ होला। मानव उनलाई भतभती पोल्या छ। तपाईँलाई पोल्या छ कहिलेकाहीँ? खानेकुराहरू पकाउँदा होला, के होला, किचनमा केही भाँडाकुँडाले डाम्या छ अथवा केही कुराले आगोले जल्या छ, आत्था त कति पोल्या छ छाला, त त्यसमा शीतल मलम लाउन पाए कति शीतलता महसुस गर्थ्यो होला। त्यही जस्तो मलमको खोजीमा छन्, तर कहीँ पनि छैन मलम त, पोल्ने मात्रै कुरा छ, पोलेको छ पोलेको छ, मलम खोइ, मलम खोइ। त्यो व्याकुलता हेर्नुहोस्। अनि अझै उनी भन्छन् 7 पद, त्यहाँ धर्मी जनले उहाँसँग तर्क गर्छ र म आफ्नो न्यायकर्ताबाट सदाको निम्ति छुटकारा पाउनेछु। के बुझ्छौँ यहाँबाट? सही न्यायको अपेक्षा छ। मेरो न्यायकर्ता उहाँ हो, उहाँले सही न्याय गर्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ, सबै प्रमाणहरू उहाँको अगाडि छ, अनि प्रमाण उहाँको अगाडिबाट कसैले नष्ट गर्न सक्दैन। अनि 8 र 9 पद हेर्नुहोस्, हेर म अघि बढ्छु तर उहाँ त्यहाँ हुनुहुन्न। त मेरो सङ्कष्टमा मेरो परमेश्वर। अनि त्यस अन्तर्गत हामीले के हेर्दैछौँ त यहाँ 1 पददेखि 9 पदको खण्डमा सङ्कष्ट बिचमा परमेश्वरको खोजी। 8 पद हेर म अघि बढ्छु तर उहाँ त्यहाँ हुनुहुन्न, अनि पछि सर्छु तर म उहाँलाई थाहा पाउन सक्दिनँ। देब्रे हातपट्टि उहाँ जहाँ काम गर्नुहुन्छ तर म उहाँलाई देख्न सक्दिनँ। उहाँले आफैलाई दाहिने हातपट्टि लुकाउनुहुन्छ तर म उहाँलाई देख्न सक्दिनँ। मानव उहाँ मसँग लुकोमारी खेल्दै हुनुहुन्छ, होइन उहाँ यता काम गर्दै हुनुहुन्छ मलाई थाहा छ, तर यसो हेर्छु त छैन, उहाँ त हुनुहुन्न। अनि यता त पक्कै हुनुहुन्छ, यता त्यहाँ पनि हुनुहुन्न। उनी भौतारिरहेका छन्, कहाँ हुनुहुन्छ परमेश्वर? तर देख्न सक्दिनँ। मानव पानी जहाजमा हामी यात्रा गर्दैछौँ, हुरी बतास अन्धकार छ, होइन, कालो बादल छ आकाशमा, बाहिर यसो हेऱ्यो केही पनि छैन, छालो ठुला ठुला छ, अँध्यारो छ, डुङ्गा अनि त्यहीमाथि जहाज डुब्दैछ मानव, अनि हामी एक्लै छौँ। त्यही जस्तो चिच्यायो, गुहार माग्यो, आवाज आफ्नो पर पुग्दैन, पुरै त्यो थन्डर होइन, त्यो चाहिँ ठुल्ठुलो चाहिँ गर्जनहरू, हुरी बतासले आफ्नो आवाज नै छोप्या जस्तो लाग्छ। बचाओ भने खोइ आवाज त कसले सुनेको छ र, आवाजै पर पुगेको छैन जस्तो, हुरी बतास छ, पुरै आवाजहरू हल्ला खल्ला गर्जनहरू आइरहेछ। त्यही जस्तो एक हिसाबले सहायता कहाँबाट आउनेवाला छ त खोइ, म त देख्दिनँ केही पनि, खोइ केही पनि छैन। मेरो सङ्कष्ट, त्यो सङ्कष्टले घेरिएको अयुब। तर अब हामी 10 पदमा आउँछौँ, अनि 10 पदबाट फेरि हामी लामो सास फेर्न सक्छौँ है। किनभने हेर्नुहोस् त 10 पदमा के लेखेको छ, अयुब 23 अध्याय 10 पद, तर उहाँले मेरो चाल चलन जान्नुहुन्छ। यो कस्तो सुन्दर कुरा। म उहाँलाई देख्दिनँ तर उहाँले मलाई देख्नुहुन्छ। त्यो नै धेरैपल्ट हामीलाई पर्याप्त छ यदि हामी बुझ्छौँ भने यसलाई। हाम्रो कष्टहरू सङ्कष्ट बिचमा तपाईँ र म हामी आत्तिन्छौँ, निराश हुन्छौँ, कहाँबाट गुहार आउने हो, कहाँ समाधान थाहा छैन। खै परमेश्वर देख्नु भएको छ कि देख्नु भएको छैन, परमेश्वर के गर्दै हुनुहुन्छ म त देख्दिनँ, जान्दिनँ, के हो के हो।
तर यसमा हामी सान्त्वना पाउन सक्छौँ। सबै कुराहरू सधैँ देख्ने परमेश्वर, एल रोई परमेश्वर, देख्ने र सुन्ने परमेश्वरले उहाँले मेरो चालचलन जान्नुहुन्छ। मानौ कि हामी त्यो डुङ्गामा छौँ, जहाज डुब्दैछ, तर माथिबाट मानौ कसैले होइन विशेष यन्त्र प्रयोग गरेर हामीलाई देखिसकेका छ। हामी आत्तिँदै कराइरहेको, बचाऊ बचाऊ, डुब्न लाग्यो डुब्न लाग्यो भनेर हतल्लाइरहेको, हामीले त देखाएको छैन कसले हो हामीलाई सहायता गर्नेवाला छ। तर मानव एउटा हेलिकप्टर चाहिँ अब खटाइसकेको छ हामीलाई सहायता गर्न। परमेश्वर सक्रिय भइसक्नु भएको छ अनि सक्रिय हुनुहुन्छ। हामीले नदेख्दैमा उहाँ हाम्रो जीवनमा कार्यरत हुनुहुन्न हामी भन्न सक्छौँ र। अनि अयुब त्यो बुझाइमा आउँदैछन्। 10 पद चाहिँ हेर्नुहोस्, तर उहाँले मेरो चालचलन जान्नुहुन्छ, देखिरहनु भएको छ उहाँले मलाई। जब उहाँले मलाई जाँच्नुहुन्छ त म सुन जस्तो भई निस्कनेछु। दोस्रो कुरा हामी के सिक्छौँ त यहाँ? सङ्कष्टद्वारा सुन बन्ने प्रक्रिया। त पहिलो कुरा त हामीले देख्यौँ सङ्कष्टमा परमेश्वर खोजी, त्यो सही खोजी हो, परमेश्वरका जानु, परमेश्वरलाई गुहार्नु। तर यो पनि बुझौँ कि सङ्कष्टद्वारा हामी सुन बन्दै अघि बढ्ने रहेछौँ। म उहाँलाई देख्न सक्दिनँ, तर उहाँ मलाई देखिरहनु भएको छ। र उहाँको उद्देश्य के रहेछ? मलाई सुन जस्तै बनाउनुहुन्छ। मेरो अनुभव, मेरो फिलिङ, मेरो बुझाइ त के हो? म त डुब्दैछु, सबै सङ्कष्ट छ। अयुबले सोचेला म त जिरै भएँ, म त शून्य शून्य भएँ। तर प्रभुले के भन्नुभयो? होइन, तिमीलाई म सुन बनाउँदैछु। हामीलाई कण्ठ गर्न पनि सजिलो, शून्य होइन, हामीलाई के बनाउनुहुन्छ परमेश्वरले? सुन बनाउनु हुने रहेछ। अनि त्यो सुन्दा सरल, यो त के कुरा हो र, के गाह्रो कुरा, के सामान्य कुरा हो। तर जब तपाईँ र म त्यो कालो बादल अनि जटिलता भएर जान्छौँ, त्यति बेला यो 10 पदको अक्षर, शब्द शब्द छोडिदिउँ, अक्षर अक्षरको त्यो गरुङ्गो बोझ अथवा भनौँ त्यसको गहिराई, अनि त्यसलाई हामीलाई कति माथि उचाल्दछ, माथि उचाल्ने काम गर्छ प्रभुको वचनले। त हामी कोही सङ्कष्ट भएर गइरहेछौँ, वचनमा चाहिँ सान्त्वना बिजाए। अहिले सङ्कष्टमा छैन होला, यो कस्तो वचन हो, म त मलाई त्यस्तो भएको छैन, एक दिन होला नि त। त भर्खरै यो अवस्थाबाट आएका छौँ, धन्यवादी हुनु छ। म सुन जस्तै मलाई प्रभुले बनाउनु भयो अथवा बनाउँदै हुनुहुन्छ। मानव हामी चाहिँ हस्पिटलमा अपरेसनको लागि भर्ना भएका छौँ, होइन? त्यही जस्तो एउटा उदाहरण फेरि याद गरौँ। डक्टरले भन्नुहुन्छ, ल तपाईँको शरीरमा मानव क्यान्सर छ, ट्युमर छ, अब यो अपरेसन गरेर निकाल्नुपर्छ, नत्र अब निको हुँदैन, तपाईँको मृत्यु हुनेवाला छ। त्यति बेला के हुन्छ? डक्टरले समय दिन्छ, तपाईँ हामी जान्छौँ, हामी चाहिँ हस्पिटलमा जान्छौँ। हस्पिटलमा पनि धेरै कागजहरू साइन गर्न लगाउँछ, डक्टरहरू पनि हस्पिटल पनि बस्न खोज्या होला, केही भइहाल्यो भने तपाईँ नै जवाब दिए है, हामीलाई चाहिँ ढुङ्गा हाल्न पाएन है। अनि सबै सिग्नेचर साइन सबै गरिसकेपछि, तपाईँको मिल्ने ब्लडहरू सबै जम्मा गरेपछि, के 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 सबै गर्ने काम गरिसकेपछि तपाईँलाई विशेष कपडा लगाएर, गाउन जस्तो लगाएर, अनि हिँड्दै पनि जान पाइँदैन, फेरि स्ट्रेचर जस्तोमा एउटा बेडमा राख्ने छ, गुड्ने बेडमा, अनि गुडाउँदै लान्छ अपरेसन थिएटरभित्र। त्यहाँ हेर्दा पनि डरलाग्दो बत्ती जस्तो हुन्छ, के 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 हुन्छ है। मेन सिनियर डक्टर हुन्छ, वरिपरि अरू हेल्प डक्टरहरू, एसिस्टेन्ट डक्टरहरू, अनि अरू नर्सहरू सबैजना आमामा आफू यस्तरी ढल्क्या छ, के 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 बत्तीहरू उपकरणहरू छन् होइन, सबैजना साइलेन्ट अलिक गम्भीर देखिन्छ। ओहो के भयो होइन, के हुँदैछ यहाँ? अनि सबैजना एक्टिभ छ, सबैजना रेडी छ, आफ्नो सामान तयार छ। अनि तपाईँलाई एउटा मास्क टक्क लगाइदिन्छ, बेहोस बनाइदिन्छ। अब तपाईँले के गर्न सक्नुहुन्न, सक्यो, तपाईँको हातमा छैन अब। अनि के गर्छ? तपाईँलाई निको पार्ने त भन्छ, चक्कु पनि निकाल्छ। हेर्नुहोस्, सर्जिकल नाइफ निकालेर अब के गर्छ? तपाईँलाई चिर्न थाल्दछ। टाउकोमा हो कि तपाईँको कहाँ कहाँ हो, अनि अब चिरेर हेर्दा हेर्दै छाला निकाल्छ, हेर्दा हेर्दै हड्डी पनि देख्ला, अलिअलि रगत पनि आउँछ त्यहाँ। तपाईँलाई त निको पार्न खोजे होइन उसले, तपाईँलाई त चिर्दै पो छ त। त्यही जस्तो हिसाबले मानौ कि अब अपरेसन थिएटरबाट निस्केपछि तपाईँमा विश्वास छ कि म जसरी बिरामीको रूपमा भित्र छिरेको थिएँ, रोग निको भएर म निस्किनेवाला छु है। त्यही विश्वास भएको कारण तपाईँ त्यहाँ जान तयार हुनुभयो नि होइन र? तपाईँलाई भने होइन ल तपाईँको केस चाहिँ 90% चाहिँ फेल खान सक्छ है भने त कहाँ जाएन, ल बरु अपरेसन गर्नु पर्दैन, म रोग लिएर बस्छु हामी भन्छौँ। तर यही विश्वास साथ हामी त्यहाँभित्र गयौँ, हामीले पुरै छोडिदियौँ, ल मलाई जे गरे पनि गर, मलाई बेहोस पार्न पनि म तयार छु, यही बुझेर कि त्यो अपरेसन टेबलबाट भएर निस्किएपछि मेरो अवस्था पहिलाको भन्दा झन् राम्रो हुनेवाला छ। यदि त्यस्तो नहुँदो हो त म किन यति धेरै पैसा तिर्छु, आफ्नो जीवन खतरामा राख्छु? अनि अयुबलाई प्रभु बुझाउँदै हुनुहुन्छ, अयुब सुन जस्तै निस्किनेवाला छौ, धीरज धर। तपाईँलाई धन्यवाद होस्। हाम्रा डक्टरका डक्टर परमेश्वरको कुनै पनि अपरेसन अहिलेसम्म फेल भएको छैन। मान्छेको अपरेसन त फेल हुन्छ, ला सरी तपाईँको त हामीले सर्जिकल नाइफै भित्रै पो रहेछ, अब के गर्ने ला, तपाईँलाई जीवनभर हामी पाल्छौँ, तर अब के गर्ने, अब यसको साइड इफेक्ट तपाईँले सहनुपर्छ। अझ दुःखहरू सहनलाई औषध दिन्छौँ, नआत्तिनुहोस्, आउनुहोस् महिनामा एकचोटि, अथवा होइन हामीले अलिकति नसा छ्वाट्ट छुइँदैछ, अब के गर्ने, अलिकति मिस्टेक भयो, सरी, हामी मान्छे नै हौँ, होइन? परमेश्वरले कहिले गल्ती गर्नुहुन्न। अनि त्यो कुरामा तपाईँ र म प्रभुका जनहरू ढुक्क हुन सक्छौँ। फेरि हेर्नुहोस् अयुब 23:10 पद, तर उहाँले मेरो चालचलन जान्नुहुन्छ, जब उहाँले मलाई जाँच्नुहुन्छ, जाँच पडताल गर्नुहुन्छ, चिरफार गर्नुहुन्छ, तब म सुन जस्तो भई निस्कनेछु। र आज परमेश्वरको आत्मिक सर्जरीमा हामी जानुपर्ने छ कि कोही? प्रभुले तपाईँ र मेरो जीवनमा केही समस्या देख्नु भएको छ कि होइन, यो अलिकति यसमा चाहिँ सर्जरी चाहियो, तपाईँको जीवनमा अलिकति मैले जाँचबुझ गर्दा अपरेसन गर्नु पनि देखिएको छ। प्रभु तपाईँ इच्छा पुरा होस्, म सुन जस्तो भई निस्कनेछु। त्यो बुझाइमा उनी सान्त्वना पाउँदैछन्। म शून्य बन्दैछु होइन रहेछ, म त सुन बन्दै रहेछु, म बहुमूल्य कुरा बन्दैछु। अनि त्यो विश्वास गर्न कठिन छ, तर त्यसलाई विश्वास हामीले मानिलिने हो। आज हामी को को सङ्कष्ट भएर भर्खरै निक्ल्यौँ, सायद छौँ होला कतिजना, तपाईँलाई बधाई छ, तपाईँ परमेश्वरको जन हो, छोराछोरी हो भने त्यो सङ्कष्टले तपाईँलाई सुन जस्तै बनाएको छ। तपाईँ सुन बन्नुभयो, पहिलाभन्दा अझै तपाईँको आत्मिक उन्नति भएको छ, विश्वास वृद्धि भएको छ, त्यो हाम्रो ठुलो विजय हो। अनि अब 11 पद आउनुहोस् त, जब यो कुरा उनले बुझ्छन् अयुबले, अब उनको कुराहरू नै पुरै परिवर्तन भएको छ। हेर्नुहोस्, मानौ कि अब उनको चाहिँ बोली विचार व्यवहार, उनको मुहारमा अब खुसी छ, आनन्द छ, उत्साह छ। उनले के भन्छन् त अब 11 पदबाट आफ्नो सुस्केराका कुरा गर्न छोड्छन्। तपाईँले 11 पदबाट पढ्दै जानुहुन्छ भने कष्ट भन्ने शब्द अब हामी एकचोटि पनि पाउँदैन। मानौ कि उनले कष्ट छ है आफूमा, आफ्नो जीवनमा भने बिर्सिसकेका छन्। 10 पदको सत्यता, परमेश्वरको त्यो सत्यताले ठुलो परिवर्तन ल्याएको छ। 11 पद, मेरो पाउ उहाँका पाइलाहरूको साथ लागेको छ, उहाँको मार्ग मैले पक्रेको छु र यताउता लागेको छैन। 12 पद पनि हेर्नुहोस् न त, उहाँका ओठका आज्ञाहरूबाट म पछि हटेको छु, मैले उहाँको मुखका वचनहरूलाई मेरो आवश्यक भोजनभन्दा बढी मूल्यवान ठानेको छु। अब तेस्रो कुरा के देख्यो त हामीले यहाँ? मेरो सङ्कष्टमा मेरो परमेश्वर भन्ने विषय अन्तर्गत नम्बर 1 के सिक्यौँ? मेरो सङ्कष्टमा मैले परमेश्वर खोजी गर्नुपर्दछ, नम्बर 1। नम्बर 2, मेरो सङ्कष्टद्वारा म सुन जस्तै प्रभुले मलाई बनाउनु हुँदो रहेछ, धीरज धर्नु पर्दछ। नम्बर 3 के देख्छौँ अब? यो सङ्कष्टको उद्देश्य बुझ्दै म खडा हुनु पर्दछ। उनले भन्छन् म उहाँको पाइलाहरूको साथमै लागेको छु, मेरो पाइलाहरू उहाँको साथमा लागेको छ। 11 पद, उहाँको मार्ग मैले पक्रेको छु र यताउता लागेको छैन। सङ्कष्टले हामीलाई सजिलै यताउता पार्न सक्छ, तर उनले भन्छन् म यताउता लागेको छैन, म परमेश्वरमै खडा छु। 12 पद पनि हेर्नुहोस् न त, उहाँका ओठका आज्ञाहरूबाट म पछि हटेको छु, मैले उहाँका मुखका वचनहरूलाई मेरो आवश्यक भोजनभन्दा बढी मूल्यवान ठानेको छु। परमेश्वरको वचनको तृष्णामा झन् बढ्दै जाने, दुःख कष्ट सङ्कष्टले तपाईँ र म प्रभुका जनहरूलाई सचेत भएन भने झन् प्रभुलाई टाढा पनि लान सक्छ। किन चर्च जानु अब झन्, किन वचन सुन्नु, किन वचन पढ्नु, विश्वासीहरू पनि भेट्न नपाए हुन्थ्यो। तर सही प्रतिक्रिया के हो? मलाई परमेश्वर चाहिन्छ, म झन् उहाँको नजिक जानेछु।
मेरो लागि त एकदम आवश्यक भोजनभन्दा बढी मूल्यवान हो उहाँको वचन। त्यसलाई बुझ्दै अघि बढ्ने। पाइलाहरू दायाँ बायाँ हुँदैन। 11 पद हेर्नुहोस् त, उनले कति राम्रो यहाँ भनेका छन्। अँध्यारोमा त्यो हुनसक्छ नि त, जुन बाटो हिँड्नुपर्ने हो दायाँ बायाँ हुनसक्छ, जुन तर्फ जानुपर्ने त्योभन्दा दायाँ बायाँ। अनि शैतानको यो तरिका त्यही हो। परीक्षालाई उसले, जाँचलाई भनौँ, उसले परीक्षा बनाउन खोज्छ। परीक्षा र जाँचको भिन्नता के हो हामी प्रश्न हुनु पर्दछ। परीक्षा भने के हो? हामीलाई लडाउनलाई, हामीलाई पतनको लागि, हामीलाई ध्वस्त पार्नलाई शैतानले ल्याउँछ। जाँच के हो? हामीलाई खार्नलाई, सुन जस्तै बनाउनलाई। तर त्यही जाँचलाई शैतानले परीक्षा बनाउन खोज्दो रहेछ। अयुबलाई त्यही भयो, उनको विश्वासको जाँच हो, तर शैतानले उसलाई के गर्दैछ? वास्तवमा लडाउन खोजिरहेछ। उसको श्रीमतीलाई पनि उचालेको छ। हामी सचेत हौँ। त्यो जाँच जसले हामीलाई सुन चाहिँ निखार्नु पर्ने हो, एउटा परीक्षा भनेर हामीलाई नलडाओस्, उठ्नै नसक्ने गरी पतनतर्फ नलागोस्। अनि यही कारणले यही अवस्था विश्वासीहरू जाँदाखेरि धेरै विश्वासीहरू पाइलाहरू दायाँ बायाँ भएका छन्, निराश भएका छन्। खोइ परमेश्वर, मेरो प्रार्थना सुन्ने परमेश्वर खोइ त, खोइ सुन्नुहुन्न त, मैले त उपवास प्रार्थना पनि गरेको, अरूलाई पनि प्रार्थना गर्न लगाएको, म त देख्दिनँ केही पनि। तर त्यो अवस्थामा मैले विश्वास साथ अघि बढ्नुपर्ने रहेछ। अनि परमेश्वरले मलाई सुन जस्तै बनाइरहनु भएको छ। त्यो कसरी हुन्छ? मान्छेको अवस्था यस्तो बेहाल छ, यति तनाव छ, पीडा छ, कसरी सुन जस्तै? तर अयुबले त पछि बुझे नि त, हामी बुझ्नेछौँ एक दिन। अनि यस पृथ्वीमा नबुझे तापनि अनन्ततामा त सबै कुरा प्रश्न हुने नै छ। अनि त्यो विश्वास साथ अघि बढ्नु हामी प्रभुका जनहरूको लागि जिउने तरिका हो। अन्धकार छ, बाटो केही देख्दैन, तर उहाँलाई पक्रिरहने। उनले त्यही भन्छन्, मैले पक्रिएको छु उहाँको मार्गलाई। मैले तपाईँलाई पहिला भनिसकेको छु, मलाई अझै याद छ, 8-9 वर्ष कति थियो होला, बुवासँगै बुटवल जाँदै क्रममा हामी चाहिँ बुटवलको नजिकै त्यहाँ यता ठाउँमा जहाँ विश्वासी हुनु त्यहाँ ओर्ल्यौँ र बसले हामीलाई बिहानै कति 2-3 बजे होला सायद झारिदियो। अनि टाढा थियो, हिँडेर लगभग आधी घन्टा लाग्थ्यो त्यो हाइवेबाट पनि उहाँहरूको घरसम्म पुग्नलाई। बाटो केही पनि देखेको छैन। अनि बुवा सुइची हिँडिरहनु भएको छ, म उहाँको झोलाको डोरीमा समातेको छु, मैले केही देखेको पनि छैन, थाकेको पनि छ सानो बच्चा। मलाई चाहिँ याद आउँछ त्यो आँखा चिम्लेर ठुइँटी खुट्टा चाहिँ मजाले समातेर हिँडिरहेको छ, मलाई त्यति याद छ मलाई चाहिँ। त्यही जस्तो, किन मलाई थाहा थियो, मलाई त थाहा छैन बाटो, तर उहाँलाई त थाहा छ नि त। अब वास्तवमा उहाँले भन्नुहुन्थ्यो, उहाँले पनि कहिलेकाहीँ चाहिँ कन्फ्युज भएको थियो त्यति बेला होइन। अब मानव त्यो कस्तो डरलाग्दो हुन्छ होला, जसमाथि आशा गरेको थियो त्यही मान्छे हरायो भने त होइन। त्यो दृष्टान्त उदाहरण छ बाइबलमा, अन्धोले अन्धोलाई डोर्याउने। त हामीलाई डोर्याउने परमेश्वर हुनुहुन्छ, उहाँलाई पक्रने हो त्यो अँध्यारोमा। कहिलेकाहीँ त्यो समस्या पनि हामी गर्छौँ। हाम्रो नजिकका मान्छेहरू को छ, कसलाई फोन गर्छौँ, परमेश्वर भरोसा गर्नुको सट्टा ल है मलाई यस्तो भयो। अनि सही व्यक्ति, समझदार व्यक्ति, आत्मिक व्यक्ति भयो त हामी उत्साह मिल्छ, सान्त्वना मिल्छ, पक्रिरहनुहोस् है परमेश्वर, दायाँमा नजानुहोस् है। तर त्यस्तो व्यक्ति भेटेन भने त गलत सरसल्लाह पायो भने के हुन्छ त्यति बेला? होइन होइन ल यस्तो गर, अब त्यसो यता जाउँ, तिमी यता गइरहेछौ, ल ल म बोल्दै गर्छु तिमी जाँदै गर ल, तिमी अब दायाँ जाऊ, देब्रे जाऊ, अब उसलाई आफूलाई थाहा छैन। अनि हामी त्यसरी सल्लाहहरूले दायाँ बायाँ पनि हुन सक्छौँ। त्यो सङ्कष्टमा, त्यो अन्धकारमा साह्रै सचेत हुनुपर्ने रहेछ। उनले भन्छन् उहाँको मार्गलाई मैले पक्रेछु है, पक्रेको छु है, म दायाँ बायाँ गएको छैन। 12 पद हेर्नुहोस्, न त उहाँका ओठका आज्ञाहरूबाट म पछि हटेको छु। परमेश्वर वचनलाई झनै अँगाल्ने हो, झनै बढी बाइबल पढ्ने हो सङ्कष्टमा, झन् बढी चर्चमा आउने हो, झन् बढी वचन सुन्ने हो। डाक्टरले एनोरेक्सिया भन्छन् एउटा समस्या। एनोरेक्सिया भने चाहिँ के रहेछ भन्दा, जब हामी बिरामी हुन्छौँ शरीरमा, डक्टरले के भन्छ, अब हामीले त भन्छौँ सामान्य भाषामा, अब म बिरामी भएँ डक्टर, मलाई त भोकै लाग्दैन अथवा खानै मन लाग्दैन, केही पनि केही रुच्दैन, खाना नरुच्नु, त त्यसलाई उनीहरूले त्यो शब्द प्रयोग गर्छ अनोरेक्सिया। अनि त्यो चाहिँ एकदमै घातक हुँदो रहेछ। शरीर चाहिँ लड्दैछ, किन हामीमा शरीरमा हुन्छ नि त व्हाइट ब्लड सेलहरू, अरू विभिन्न तत्त्वहरू रोगसँग लडिरहेको हुन्छ, उनीहरूलाई चाहिँ शक्ति चाहिरहेको हुन्छ, विभिन्न तत्त्व चाहिरहेको हुन्छ जुन खानेकुराबाट आउँछ। फेरि ठ्याक्कै के हुन्छ त, बिरामी भए बेलै फेरि खानै रुच्दैन, अनि झन् कमजोर झन् कमजोर हुँदै जान्छु, अनि त्यसलाई चाहिँ एनोरेक्सिया भन्छ। अनि त्यही जस्तो हुन्छ कहिलेकाहीँ।
झन् सङ्कष्टमा छ, झन् चर्च जाँदैन, झन् बाइबल पढ्न मन लाग्दैन, झन् प्रार्थना गर्न मन लाग्दैन। त्यो आत्मिक एनोरेक्सियाबाट हामी बस्नु पर्यो। खतरानक छ, खतरानक छ। झन् हामी टाढा, झन् दायाँ बायाँ समस्यामा पर्दै जान सक्छौँ। त उनले त्यही भने हो, बरु मेरो आवश्यक खानाभन्दा झन् म बहुमूल्य ठानेको छु, झन् प्रभुको वचनमा पढ्छु, सुन्छु। किन? किन मैले बुझिसकेको छु, हो मेरो जीवनमा घोर सङ्कष्ट छ, तर म सुन भन्दैछु। एउटा प्रोसेस हो यो, एउटा प्रक्रिया छ। त हेर्नुहोस् अब 13 पद, तर उहाँ एउटै मनको हुनुहुन्छ अनि कसले उहाँलाई फर्काउन सक्छ? उहाँको मनले जे चाहना गर्छ त्यही नै उहाँ गर्नुहुन्छ। अयुब 23:14 पद पनि, किनकि मेरा निम्ति जे कुरा ठहराइएको छ त्यही कुरा उहाँले पुरा गर्नुहुन्छ। कति सुन्दर कुरा। अनि अझै हेर्नुहोस्, अनि उहाँसँग यस्ता धेरै कुराहरू छन्। त उनी के बुझाएमा निष्कर्षमा आए, मेरो जीवन मेरो आफ्नै होइन, मेरो प्रभु मालिकको हातमा छ, मेरो हातमा छैन। अनि उहाँको इच्छा जे छ, जे ठहराउनु भएको छ, जे गर्न चाहनुहुन्छ, मेरो आमेन छ, मेरो सहमति छ, मैले पुरै जीवनै उहाँलाई छोडिदिएको छु। म ढुक्क भएर अघि बढ्नु छ। आत्तिएर निराश भएर केही हुनेवाला छैन। भजन सङ्ग्रहको खण्डमा जहाँ हामी एकैछिनमा अयुबमा अहिले फर्किनेछौँ। भजन सङ्ग्रह 138मा हामी हेरौँ त कति मिठो राम्रो खण्ड छ। दायाँपट्टि हामी पल्टाउँ भजन सङ्ग्रह 138:8 पद। तपाईँले कण्ठ गर्नुहोस्, कण्ठ गर्नु भएको छैन भने भजन सङ्ग्रह 138:8 पद, परम प्रभुले मसित सम्बन्धित जे कुरा छ सो पुरा गर्नुहुनेछ। हे परमप्रभु, तपाईँको करुणा सदा सदा रहिरहन्छ, तपाईँको हातका कामहरू नत्याग्नुहोस्। त मसित सम्बन्धित जे जे छ उहाँको योजना, चाहे सुख चाहे दुःख, सबैबाट आफ्नो महिमा लिन चाहनुहुन्छ। त पुरा भएरै छाड्छ, म किन आत्तिने यो विषयमा? मानौ कि हामी पोस्ट अफिसमा गयौँ, चिठीको चाङ चाङ छ मानौ, कल्पना गरौँ, हजारौँ चिठीहरू भुइँमा छ अरे, कल्पना गर्नुहोस्। अनि त्यहाँ हरेक चिठीमा त मान्छेको नाम लेखिया हुन्छ नि त, कसको लागि त्यो चिठी, को सम्बन्धित व्यक्ति हो त्यो चिठीको। त धेरैपल्ट के गरौँ हामी, सायद सबै चिठी देखेर हामी आत्तिन्छौँ, सबै मेरो लागि पो हो कि, ला के हुने होला अब, होइन नि, मसँग जे सम्बन्धित छ त्यो पुरा हुने हो। त्यहाँ चिठी त हजारौँ होला, मान्छे त हजारौँ छन्, घटनाक्रम त लाखौँ होला, तर मेरो जीवनमा परमेश्वर व्यक्तिगत रूपमा चासो राख्नुहुन्छ, मलाई व्यक्तिगत रूपमा डोर्याउनुहुन्छ, वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, अनि जे उहाँको इच्छा छ मेरो जीवनमा त्यो पुरा गर्नुहुन्छ। त त्यही निष्कर्षमा उनी आइपुगे। अब अयुबको 23मा आउँ, फर्केर हामी अन्ततिर आउँदैछौँ। अयुबको 23 अध्याय। त अयुबले के बुझे त, मेरो सङ्कष्टमा मेरो परमेश्वर हो है। अयुब 23 अध्याय। अब यो कुरा भएपछि 15 पदमा आउनुहोस्। यसै कारण उनी निष्कर्षमा आउँदैछन्, अब उहाँको उपस्थितिमा म विचलित हुन्छु। के भन्न खोजे होला? विचलित हुन्छु। जब म विचार गर्छु तब म उहाँसँग डराउँछु। किन डराउने हो? तर यो डराइ भनेको चाहिँ श्रद्धा भएको कुरा हो। उहाँको महानता उनले देखेका छन्। अब जब म विचार गर्छु भने त म उहाँसँग डराउँछु। जब यो सबै सत्यता उनले बुझे, सबै कुरा परमेश्वरको हातमा रहेछ, सार्वभौम परमेश्वर, एउटा भङ्गेरा पनि उहाँको इच्छा बिना झर्दैन रे। नेपालमा कतिवटा भङ्गेरा छ होला, काठमाडौँमा कतिवटा भङ्गेराहरू छन् होला, परेवा छ होला, गन्ती मान्छेलाई थाहा छैन होला, कसैले वास्ता पनि गर्दैन, तर हरेक उहाँको अधीनमै छन्। त उनले भन्छन्, यति महान परमेश्वर जसले मलाई सुन जस्तै बनाउँदै हुनुहुन्छ, उहाँप्रति मेरो श्रद्धा भए थप बढेको छ। त सङ्कष्टको सही निष्कर्ष यही हो, परमेश्वरको महानतालाई अझै थप बुझ्नु। तपाईँ र हामी प्रभुका जनहरू हौँ, हेर्नुहोस् है, अनि हामी सङ्कष्ट भएर गयौँ, अनि झन् परमेश्वरलाई प्रेम गर्दै अनि उहाँको भयमा झन् जिउने भएर हामी त्यो सङ्कष्टबाट निस्कँदैनौँ भने त्यहाँ समस्या छ। किन परमेश्वरले आफ्नो जनको जीवनमा त्यसरी कार्य गर्नुहुन्छ सधैँ। तपाईँले आफ्नो जीवन अनुभव गर्नुभयो होला, सानो सङ्कष्ट या ठुलो सङ्कष्ट, त्यो अवस्थामा त प्रभुले विजय दिनुभयो नि त, मलाई पाठहरू सिकाउनु भयो नि त, मेरो भरोसा उहाँप्रति अझै बढ्यो नि त। प्रभु धन्यवाद होस्, उहाँ यति महान हुनुहुँदो रहेछ। मैले त सोचेको थिएँ म त शून्य भएँ, सकियो सबै, मलाई त अझै सुन, अझै बहुमूल्य बनाउनु भयो नि त। उहाँलाई श्रद्धा, उहाँलाई भय। के हामी त्यसरी अघि बढ्दैछौँ प्रभुका जनहरू? त्यसैले अझै भन्नु पर्यो, उनले 16 पदमा उनले भन्छन्, किनकि परमेश्वरले मेरो हृदय, हेर्नुहोस् न 16 पद, अयुब 23:16, मेरो हृदय के गर्नुभयो? कोमल बनाउनुहुन्छ। यो महत्त्वपूर्ण छ, कोमल हृदय। किनभने होसियार भएन भने सङ्कष्टले हामीलाई अझै तितो, हाम्रो हृदय अझै कठोर बनाउँदै लाँदो रहेछ। मलाई कसैले वास्ता गरेन, खै मेरो भएन, सोचे जस्तो भएन, झन् कठोर, अब म क्वेसन बोल्दिनँ, झन् तितो। तर सत्यता बुझ्ने व्यक्ति, सङ्कष्टले हृदय कठोर बनाउन खोजिएको थियो, परमेश्वरले कोमल बनाउनु भयो। म आज धन्यवादी छु, म खुसी छु, परमेश्वरको महिमा होस्। उहाँको प्रतिको श्रद्धा, भय, प्रेम अझै बढेको छ, मेरो हृदय अझै कोमल बनाउनु भयो। प्रभु धन्यवाद छ। अनि 17 पद अन्तमा हेर्नुहोस्, किनकि अन्धकारभन्दा पहिले म नष्ट भइनँ, न त उहाँले अन्धकारलाई मेरो सामुबाट ढाक्नु भएको छ। त्योभन्दा अगाडि अनि सर्वशक्तिमान मलाई व्याकुल पार्नुहुन्छ, उहाँको ईश्वरीय उद्देश्य मलाई डोर्याउनुहुन्छ। म शून्य होइन, उहाँले मलाई सुन बनाउनु भएको छ। अन्धकार, अन्धकार, मैले सोचेको थिएँ 17 पद उनले भन्छ अन्धकार, अन्धकार, तर मलाई सुन बनाउनु भएको रहेछ। कुनै कुरा अन्धकारमा मात्रै हुन्छ, अन्धकारै चाहिने रहेछ नि त कति कुराको लागि। तपाईँलाई कसैलाई याद छ पहिलाको फोटो क्यामेराहरू, अहिलेको जेनजीहरू युवाहरूलाई नयाँ पुस्ता थाहा छैन होला। अहिलेको फोनले त जति फोटो खिचे पनि हुन्छ, रिल सकिँदैन। तर पहिला त हाम्रो रिल सकिने फोटो हुन्थ्यो नि त होइन? अनि खिच्यो अनि ख्वाक्क यसरी घुमाउनु पर्थ्यो क्यारे, अनि फेरि खिच्यो घुमायो, 20-30वटा कतिवटा रिल हुन्थ्यो। अनि त्यो रिललाई निकालेर के गर्नु पर्थ्यो, कोटेश्वर चोकतिर अथवा कतैतिर गएर ल यो धुलाइदिनुहोस् हजुर भन्नु पर्थ्यो। नेगेटिभ हुन्थ्यो नि त। अनि त्यसलाई चाहिँ उज्यालोमा नेगेटिभलाई अलिकतिमा देखाउने साथ सबै रिल बिग्रिन्थ्यो। अँध्यारो अँध्यारो कोठामा के के त्यो रातो केमिकल के के केमिकल हाल्छ अनि के के गरेर उनीहरूले त्यसलाई फोटोको रूपमा निकाल्छ। कुनै कुरालाई चाहिँ अँध्यारै चाहिने रहेछ क्या, हेर्नुहोस्। अनि त्योभन्दा अगाडि अयुब गनगन गर्दै थिए, म त अन्धकार अन्धकार, म त नजन्म्या भयो हुन्थ्यो। तर उनी बुझ्दैछन्, ए मलाई सुन जस्तै बनाउनलाई अन्धकार पनि अलिअलि चाहिने रहेछ। सङ्कष्ट बिचमा मलाई सुन उहाँले बनाउँदै हुनुहुन्छ, मेरो उन्नति हुँदैछ सबै बिचमा। अनि अयुब 42 अध्यायमा आउनुहोस्, अब उनको निष्कर्ष यही भयो नि त होइन र? अयुब 42 अध्याय 1 पदबाट त अयुबले परमप्रभुलाई जवाफ दिएर भने, म जान्दछु तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ र तपाईँबाट कुनै पनि विचार पुरा नभई छोडिने छैन। त्यो को हो जसले ज्ञानहीन भएर युक्ति लुकाउँछ? यसै कारण जे मैले बुझेन त्यही मैले बोलेँ। अनि यो पनि खतरा छ है प्रभुका जनहरू, मेरो लागि, हाम्रो लागि। सङ्कष्ट बिचमा गनगन गर्ने, जे बुझाएको छैन त्यो बोल्ने, आ परमेश्वरले खोइ सुन्दैन रहेछ, ला त्यस्तो भन्नु नहुने। मैले त सुनिरहनु भएको थियो नि त, देखिरहनु भएको थियो नि त। मैले जे बुझिनँ त्यही बोलेँ। कुराहरू जो मेरो निम्ति साह्रै अद्भुत थिए, जो मैले जानिनँ। तपाईँले भन्नुभयो, सुन म तिमीलाई बिन्ती गर्छु र म बोल्नेछु, म तिमीलाई प्रश्न गर्नेछु, तिमीले मलाई बताऊ। मैले तपाईँको विषयमा कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछु। अझै प्रभु वास्तविक नजिक हुनुभयो। 6 पद, यसकारण म आफूलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु। आमेन। अनि फलस्वरूप हेर्नुहोस् 10 पदबाट, अनि जब अयुबले आफ्ना साथीहरूले प्रार्थना गरे तब परमप्रभुले अयुबको कैदलाई बदली गरिदिनु भने अचम्म लाग्दो छ। प्रार्थना गरिदियो साथीको लागि, क्षमा दियो, प्रभुको आज्ञा थियो, मान्यो, अनि बल्ल उनले आशिष पाए। त परमप्रभुले अयुबको कैदलाई बदली गरिदिनु भयो। उहाँले बदली गर्न सक्नुहुन्छ है सङ्कष्टलाई एकैछिनमा। साथै परमप्रभुले अयुबलाई तिनीसित पहिले जति दियो त्यसको दुई गुणा दिनुभयो। तब तिनका सबै दाजुभाइहरू, तिनका सबै दिदीबहिनीहरू, तिनका पहिलेका सबै चिन्ह तिन है दाजुभाइ पनि रहेछ नि त त्यति बेला त है, दिदीबहिनी पनि रहेछ नि त। तर उनीहरूको भूमिका यस्तो रह्यो कि पवित्र आत्माले उनीहरूको नामै उल्लेख गर्नु भएन। दाजुभाइ दिदीबहिनीहरू त आएपछि त सबै चिनाहरू पनि आए, तिनीहरूसित तिनीहरूको घरमा भोजन गरे। अनि परमप्रभुले तिनीमाथि ल्याउनु भएको सारा विपत्तिको विषयमा तिनीहरूले तिनीहरूसँग विलाप गरे, तिनलाई सान्त्वना दिए। अनि हरेकले तिनलाई चाँदीको एक एक सिक्का, साथै हरेकले सुनको एक एक कुण्डल दिए। त परमप्रभुले अयुबको पछिल्लो दिनलाई तिनको सुरुको दिनलाई भन्दा बढी आशिष दिनुभयो।
तिनीसँग 14,000 भेडा बाख्रा छ, बाख्रा 6,000 ऊँट, 1000 हल गोरु र 1000 गधेनीहरू भए। अनि तिनका 7जना छोरा 3जना छोरी पनि भए। ओहो, अब त्यही श्रीमती कि फेरि अर्को श्रीमती थाहा छैन, स्वर्गमा सोधौँला अयुबलाई। तर फेरि 7जना छोरा पाए, 3जना छोरी पाए। त्यति मात्र कहाँ हो र, छोरीमा पनि सबैभन्दा राम्री छोरी भनेको छ 14 पद। तिनले जेठीको नाम यमीमा, कति राम्रो नाम, माइलीको नाम कसिया, कान्छीको नाम केरेन हप्पुक राखे। अनि सम्पूर्ण देशभरि अयुबको छोरीहरू जस्ता सुन्दरीहरू कुनै स्त्री पाइएन। अनि तिनका बुवाले तिनीहरूलाई तिनीहरूका दाजुभाइहरूको बिचमा पैतृक सम्पत्ति दिए, बराबर उनीहरूलाई पनि सबैलाई दिए। त्यसपछि अयुब 140 वर्ष बाँचे। त्यसपछि भनेको छ अझै 140 वर्ष बाँचे। अनि आफ्नो छोराहरू, आफ्नो छोराहरूका छोराहरूलाई 4 पुस्तासम्म देखे। अनि अयुब वृद्ध भएर र पुरा वर्ष खाएर मरे। अन्तत सुन जस्तै अयुब भए। धर्मी थियो पहिला अयुब 1 अध्यायमा, अयुब 42 अध्यायमा त सुन जस्तै महिमित असाध्यै धर्मी। तर बिचको 2 अध्याय र 41 अध्याय अलिकति सङ्कष्टमय भयो। तर अन्तत 42 अध्याय कति ठुलो विजय उनले पाए। ताउनु सब हामी यही कुरालाई विचार गर्दा अझै बढौँ। हामी जुन अवस्थामा छौँ प्रभु धन्यवादी हौँ। मेरो सङ्कष्टमा मेरो परमेश्वर। फेरि पनि यसको मतलब हाम्रो एकअर्काको मतलब छैन भन्ने होइन। विश्वासीहरूले आफ्नो परिवारले एकअर्कालाई सान्त्वना उत्साह दिँदछन्, दिनु पर्दछ। तर अन्तत हाम्रो भरोसा परमेश्वरमा है प्रभुका जनहरू। उहाँमाथि राखेको भरोसाले कहिले धोका खाँदैन। मेरो सङ्कष्टमा मेरो परमेश्वर सुन जस्तै बनाउनुहुन्छ। रन ह्यामिल्टन भन्ने मान्छे थिए, उनलाई डक्टरले एकचोटि भने, रन तपाईँलाई टाउको दुख्या दुख्या गर्छ किन थाहा छ तपाईँलाई? कहिले त मर्लाई जस्तो टाउको दुख्छ, सिटामोल खाँदैन हुँदैन किन थाहा छ तपाईँलाई? हामीले जाँच गऱ्यौँ, तपाईँको देब्रे आँखामा त क्यान्सर रहेछ, त्यसलाई काटेर फाल्नै पर्छ न तपाईँ मर्नुहुन्छ। त्यो समाचार सुनेपछि कस्तो भयो होला? रन ह्यामिल्टन विश्वासी थिए, अवश्य पनि आत्तियो होला, श्रीमतीहरू आत्तियो होला, श्रीमती छोराछोरी आत्तियो होला। तर प्रभुको वचन बुझ्नेहरू प्रभुमा भरोसा पाउँछन्। र उनले लेखेको भजन अब हामी गाउनेछौँ, आउनु सबै मिलेर 207 नम्बर। अनि यो भजन गाउँदा त्यो सङ्कष्टको अवस्थालाई विचार गरौँ। भजन नम्बर 207 मा लेखिएको छ, बिना योजना प्रभु काम गर्दैनन्, आफ्नो दासको जाँच गर्दै पवित्र पार्छन्। धन्य भन प्रभुलाई जाँच बीचमा पनि, दिन्छन् रातमा सङ्गीत पनि। आउनुहोस् हाम्रो शिर निहुराउँ, प्रार्थना गरौँ, त्यसपछि हामी भजन गाएर अन्त गर्नेछौँ। आउनुहोस्।